मर्निङ, नमस्ते फ्याबुलो, हजुरहरूलाई स्वागत छ आजको फेरि पनि न्यू डे न्यू भ्लगमा। साथीहरू, निमालाई मैले छोटो मिठो भ्लग लिएर फेरि पनि आइसकेको छ है। आज भने पनि फेरि रेडी नै भएर यहाँ मेरो बुढाले चाहिँ तिमी त एकदम चिरिच्याट्टै परेछौ, म मात्रै यस्तो झट्टै भएर जाँदिनँ भनेर फेरि यहाँनिर लुगा फेर्दै रहेछ, अर्कै लाउँदो रहेछ।
हावा नदेऊ न।
त्यसै भन्दै थियो नि त अहिले त। अन्त म चाहिँ उतै यतिकै जानेवाला थिएँ अरे कि, म रेडी भएको देखेर चाहिँ फेरि अझै लाउँछ अरे उसले पनि अर्कै लुगाहरू। अन्त हामी चाहिँ आज चाहिँ फाइनली फेरि बुढाबुडी एक राइडमा जानु आँटेको साथीहरू, किनभने अब हिँड्ने हिँड्ने बेला भइसकिसकेको छ कि, अन्तखेरि भोलि त ऊ जान्छ। अन्त त्यही कारण चाहिँ हामी चाहिँ आज एकछिन अलिकति पुगेर आउने भनेर। लु कन्टिन्यू गर्नुहोस् तपाईँहरू। ओके त साथीहरू, अब चाहिँ फाइनली हामी चाहिँ रेडी भइसकेको। छिटो नै छिटो छिटो, मेरो बुढा कति ढिलो गरिरहँदैन। यहाँ चाहिँ मेरो चाहिँ आमा पनि निक्लियो, ह्याप्पी फुल देख्छ नि। सिङ्गल भयो भने साथीहरू, सिङ्गल पनि हाम्रो मायालु रेडी छ। भोलि बाबा जाऊ भित्र छिटो। ल हो, हामी चाहिँ आधी बाटो आइपुग्यौँ। यहाँनिर चिसो चिसो हावा हुरीले यहाँनिर यस्तो त रहेछ। आमामामा, झन्डै यहाँ रुखहरू लडेको रहेछ, यस्तो भएको रहेछ बाटो चाहिँ साथीहरू। ल साथीहरू, हामी चाहिँ अब हाम्रो दार्जिलिङको फेमस पाइन ट्री प्लेस आइपुगिसकेको छ। यहाँबाट हल्का तपाईँहरूलाई म नजारा देखाइदिन्छु, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। यो चाहिँ हो हाम्रो दार्जिलिङको पाइन ट्री प्लेस। यहाँ चाहिँ पुरा टुरिस्टहरू आउँछ साथीहरू। यो उकालो अलिकति घुम्ने जग्गाहरू पनि छ, यो माथितिर जान्छ। यहाँ चाहिँ एकदमै दोकानहरू। यो उकालो चाहिँ दामी छ। पाइन ट्री प्लेस यही हो हाम्रो दार्जिलिङको। यता एकदम यही हो हाम्रो दार्जिलिङको फेमस पाइन ट्री प्लेस। ल साथीहरू, हामी चाहिँ फाइनली आइपुग्यो। हामी चाहिँ यहाँनिर राख्ने, किनभनेदेखि आज हाट हो कि पर राख्ने जग्गै हुँदैन र। आमामा, मेरो यहाँ पेनै अल्झेर झन्डै उत्तानो चित भएको म त यहाँनिर। हेलमेट चाहिँ यहीँ राखिराख्नुपर्छ। आज चाहिँ अब पर हाट बजार हो कि, अन्त त्यही कारण त्यहीँ राख्नुपर्छ नि त। आमामामा, यहाँ बरु यता पो अलिक तातो रहेछ साथीहरू, उता त आमामामामा ठिराएर मर्नु भएर चाहिँ आइपुगेको यहाँनिर। यो हेलमेट ठ्याक्कै डिक्कीभित्र हाल्नुपर्छ। अन्त हामी चाहिँ जाने उतैतिर साथी। हामी चाहिँ यहाँनिर स्कुटी पर यहाँनिर लिएर आएको भए पनि हुन्थेछ नि, यहीँ राखेको भए पनि हुन्थेछ भनेर चाहिँ हामीले सोचेको त भएन साथीहरू, परै राख्नु पर्यो यहाँ। अब हामी चाहिँ परसम्म पुग्नुपर्ने हो। ल साथीहरू, हामी जे कामको लागि आएको यहाँ चाहिँ आइपुग्यो। यत्रो टाढो हामी चाहिँ यहाँनिर खुकुरी किन्न आएको रहेछ साथीहरू। फाइनली खुकुरी चाहिँ यहाँ बेच्दो रहेछ कि। अन्त यहाँ मान्छे चाहिँ छैन रहेछ, कता गयो गयो यहाँको मान्छे। अन्त यहाँ एकछिन बसेर त्यही त
एकछिन घुमेर आउँ न, परतिर घुमेर आउँ न।
अहिले को कोले टिप्दिन्छ है। ए, हामी चाहिँ यहाँ खुकुरी किन्न आएको कि साथीहरू। ए आउनु न दाइ, यहाँ खुकुरी हेर्न आएको हामी यत्रो टाढोबाट। ए अँ, त्यही त बजारमा त महँगो न महँगो कि। अन्त
पल्ट लानु भने आउँथ्यो।
ल उसले चाहिँ हेर्दैछ खुकुरी यहाँनिर। नानाहरू पनि आएको रहेछ, नानाहरू कता गएको नि। हामी चाहिँ यत्रो टाढो खुकुरी किन्न आएको साथीहरू। आमामा, बजारमा त छुइनँ सक। अन्त त्यही सानो सानो परेको ठिकैको। कहाँबाट चाहिँ हामी यहाँ खुकुरी किन्नु चाहिँ कहाँ आइपुगेको छ साथीहरू। हेरेर यहाँ बसेर अब खुकुरी ले लो खुकुरी ले लो भन्न जस्तो छ। दामी दामी पाउँदो रहेछ तर खुकुरी पनि साथीहरू, दापै दामी लाग्यो मलाई चाहिँ खुकुरीको चाहिँ। हँसियाहरू डल्लै पाउँदो रहेछ, हँसिया ससिया डल्लै। हामीलाई त ऊ पर रहेछ, हामी त अब खुकुरी हेर्दैछ। हामी यहाँ अघि आएर खुकुरी हेर्दैछौँ यहाँनिर बसेर।
मेरो बुढालाई तर खुकुरी मन परेन अरे भन्छ ती, के हो यस्तो?
एकछिन घुम्न एकछिन आउनु होला।
अहिले अरूले लगिदिन्छ, अहिले एकछिनमा भनिरहु। लु यहाँ दाइकोबाट चाहिँ हामीले खुकुरी लग्यो साथीहरू, एकदमै रिजनेबल। सुकिया पोखरीमा हामी खुकुरी किन्नु आएको।
को कोलाई चाहिन्छ आउनु होला।
को कोलाई चाहियो तपाईँहरू पनि आउनुहोस्, किनकि यो चाहिँ उता उसले उता लाने हो नि त, अन्त त्यही कारण चाहिँ अलिकति रिजनेबल दामी प्राइसमा दिँदो रहेछ दाइले चाहिँ। खुकुरीहरू दाइकोमा एकदम एभाइलेबल, दामी दामी।
500।
ए हाम्रो नानाको बुढाले पनि अस्ति लगेको। यी यहाँ हेर्नुहोस् है। लु दाइ दुईवटा लग्यौँ हामीले चाहिँ, फेरि आउनेछु अर्को छुट्टीमा। ल बाई।
राम्रोसँगले।
हामी चाहिँ यहाँ अलिकति सब्जी दोकान सब्जी गरेर फर्किहाल्यो नि त, किनभने यहाँ पानी पनि पर्ला जस्तो भइसकिसकेको छ। लु हामी चाहिँ अब चाहिँ यता सब्जी बजार डुल्ने साथीहरू, सब्जी अलिअलि लगेर जाने आज, किनकि सुकिया हाट बजार हो नि त। के के रहेछ अलिअलि हेरौँ न। टमाटर कसरी हो भाइ? टमाटर 30, 2 किलो 50 अरे। टमाटर समाटर इस्कुस त डल्लै आएको रहेछ। अदुवा त यहाँ दामी रहेछ आन्टीकोमा। अदुवा कसरी हो किलो? अदुवा लानु पर्ला अलिकति। यहाँ चाहिँ दाल रहेछ है।
चिउरा लैजाउँ नानीलाई ब्रेकफास्टमा खानु।
चिउरा, चिउरा त नलैजाउँ होला। यहाँ हामी अलिअलि हेर्छौँ पहिला के के किन्ने, कसो कसो किन्ने भनेर। भेन्डीहरू लैजाउँ है, उयोहरू लैजाउँ अलिअलि। ल लु बुढाले टमाटर छान्दैछ, अलिक सानो सानो खाले आपा, एक एकवटा एक एकवटा हाल्ने खाले, त्यो काटेर राख्ने खाले त मलाई मन नै पर्दैन। प्याज त होस् बोक्नुको भारी मात्रै माथि नै 30 रुपियाँ किलो छ, किन यहाँबाट बोकेन नि? प्याज त 30 रुपियाँ किलो होइन, माथि नै 30 रुपियाँ किलो छ त, किन बोक्नु भनेर नि साथी। मेरो बुढा झन्डै भिज्यो
2 किलो 50 रुपियाँ
डङ्गै है।
मेरो अन्त पनि भिडियो चल्दो भिडियो।
हँ? बङ्गै पानी होर्र आएर त भिजी भयो नि उता। उयो अदुवा चाहिँ लान्छु। मर्चाहरू हेर्नु नि, त्यो चाहिँ जाँड बनाउन हेभी हुन्छ नि मर्चा। ल साथीहरू, हामी त यति खुकुरी किन्नु मात्रै आएको थियो नि त यहाँनिर सुकिया बजारमा। टक्कै खुकुरी सुकुरी पनि किन्यो एकदम त्यहाँ बडाले एकदमै रिजनेबल दाममा पनि दिँदो रहेछ। हामीले टमाटर प्याज र उयो पनि किनिहाल्यो। अब चाहिँ हामी जानेछौँ यहाँ सुकिया आएको बेलामा किन नजाने साथीहरू होइन, मिनी पहलगाममा टक्कै लगाएर जाउँ ल साथीहरू। मिनी पहलगाम चाहिँ यस्तो खाले रहेछ कि साथीहरू। हुन त हामी यहीँ अब यतामै बसेर हुर्केको, तर आउनु चाहिँ आएको थिइनँ। तर यहाँनिर दोकानहरू पनि छ भनेको सुनेको थिएँ, तर दोकानहरू चाहिँ छैन रहेछ। अहिले चाहिँ यहाँनिर गाईहरू रहेछ बिचराहरू। उतलसम्म पुगेर आउने हामी चाहिँ, मेरो बुढा आउँदैछ माथि ऊ पर उतलसम्म। एक तपाईँहरूलाई पनि म भिजिट गराउँछु हाम्रो दार्जिलिङको मिनी पहलगाम साथीहरू। यहीँनिर आएर पनि कता हो कता नचिन्ला जस्तो पो लागेर म त कि म यहाँ बहिनीलाई सोधेको त जानु दिन्छ बहिनी भनेको त जानु दिन्छ अरे कि। अन्त त्यही कारण चाहिँ हामी चाहिँ यहाँनिर आइपुग्यौँ है, आइपुग्यौँ। तर जस दामी छ नि साथीहरू, हेर्नुहोस् न। लु यहाँ चाहिँ यस्तो रहेछ नि त। ए यहाँनिर चाहिँ यस्तो बारबेरहरू गर्नुभएको रहेछ। यहाँ दोकानहरूको लागि चाहिँ यस्तो रहेछ। यहाँबाट चाहिँ एन्ट्री टक्कै। ए तर पुरा यहाँनिर चाहिँ अहिले पुरा मेहनत गर्नु हुँदो रहेछ। के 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 यस्तो आमामामा। अहिले चाहिँ तर कोही पनि छैन रहेछ, मान्छेहरू सुनसान नै, केही पनि छैन। गाईहरू मात्रै घन्टी बजाउँदै चढ्दै। तर यहाँनिर बर्खाको टाइममा आयो भने चाहिँ साथीहरू उहिले चाहिँ खत्तम गर्ने रहेछ नि। के अरे भन्नुहोस् त, जुकाले चाहिँ अहिले पनि लाग्छ होला सायद, किनभने गाई चर्छ नि त यहाँनिर। गाई चर्दाखेरि चाहिँ ल एक मिनी पहलगामको चाहिँ तपाईँहरूलाई म नजरा देखाइदिन्छु ल साथीहरू, हेर्नुहोस् त। वा कति मजाको देखेको नि। मेरो बुढा चाहिँ ऊ माथि आउँदैछ, उसले त ओरिजिनल मिनी पहलगाम देखेर आएको हो कि, उसलाई त केही जस्तो पनि लाग्दैन। हुनु पनि हामी पनि यहीँ बसेर चाहिँ केही जस्तो पनि लाग्दैन साथीहरू, तर अरूलाई चाहिँ दामी लाग्छ। अब यहाँनिर तर पुरा बनाउँदै रहेछ नि। मेरो बुढाले मलाई तिमीलाई पहलगामै लान्छु म भनेर भन्दैछ उता है। हाँ, कहिले लान्छ, कहिले लानुहुन्छ मलाई अन्त? हाँ,
टेररिस्ट कहिले आउँछ त्यति बेला लानु पऱ्यो गोली खानु।
तिमीलाई के को यहाँ म उतै ओरिजिनल जग्गामै लगेर देखाइदिन्छु भन्दैछ। तर हेर्नु न कति मजाको, कति मजाको देखेको तर है।
सहर हेर्नुको लागि के छ र मन परेको मान्छेलाई?
आम्मामा हेर्नु त,
काशीमा जङ्गल बिचमा यस्तो जग्गाहरू हेर्नु।
खासमा यतै फिल हुँदो रहेछ नि। र साथीहरू आज चाहिँ हामी दुईजना मात्रै रहेछ, बुढाबुढी मात्र यहाँनिर आउने चाहिँ सायद बन्द गराएको हो कि के हो, तर मान्छेहरू चाहिँ आउनु चाहिँ दिँदो रहेछ यहाँनिर। हामीले त्यहाँ सोधेर आएको नि त, घाम लागेको भए चाहिँ अझै दामी हुन्थ्यो, एकदम ब्युटिफुल हुन्थ्यो साथीहरू, ब्युटिफुल।
जङ्गल सहर त हो।
घाम लागेको बेलामा त तपाईँहरूले देखि नै राख्नु भएको छ। हेर्नुहोस् न पराईहरूले कस्तो मजाले हातले बनाएर पराईहरू। ल साथीहरू जाम होला, हामी चाहिँ माथि राखिरहेको छौँ स्कुटी। ऊ पर गएर चिया खाउँला आपा, खाने ऊ पर। ल साथीहरू यहाँ चाहिँ एकदम भिडभाड रहेछ, हामी चाहिँ यहाँ चिया खानु पऱ्यो भनेर रोकेको त यस्तो भिडभाड रहेछ यहाँ चाहिँ। यो उकालो चाहिँ नि जग्गा चिया स्या खाउँ।
जाने बाटो राम्रो छ है।
यो यहाँ राख्छु ल, हेलमेट एकछिन यहाँ। यहाँ चाहिँ टिकट पनि काट्नु पर्दछ नि उकालो जानुको लागि चाहिँ साथीहरू, ऊ माथि जानुको लागि चाहिँ टिकटहरू काट्नु पर्ने छ। माग्नु न यहाँ गाउँलेको दोकान रहेछ नि, गाउँलेको दोकानमा खाइदियो भने त।
चिया खाने?
ल दुधकै देऊ न।
के खाने? ब्ल्याक टी खाने, दुध खाने? सिगरेट। अरू के छ खबर?
एकदम बढिया। तिम्रो पनि यहाँ पो रहेछ त है दोकान, मलाई त थाहै थिएन नि। ल हाम्रो गाउँलेकै दोकान रहेछ नि त यहाँनिर, हामी यहीँ खानु पर्छ।
ओ दादा बहिनी अफर हेरौँ, अफर हेरौँ। चिया खाऊ।
अझ देऊ न एउटा।
आपको भेज मोमो एक।
ल जाडोमा उभि उभि खानुपर्छ नि। यो उकालो चाहिँ टिकट सिकट काटेर चाहिँ जानुपर्ने छ साथीहरू। ल
गाउँमा यस्तो गर्नु क्या
ओ मोमो थाप्नुहोस् न।
एउटा सिगरेट दिने अरे रेट हामी
ल बिचरा हाम्रो दाले चाहिँ हामीलाई चाहिँ चियाको पैसा पनि लिएन, मोमोको मात्रै देऊ, चियाको पैसा पर्दैन भनेर मोमोको चाहिँ हामीले पैसा तिर्यौँ, चिया चाहिँ हामीले फोक्टा खाएर आएको छ नि। मेरो दादाको साथीहरू हो नि त। अन्त यहाँ चाहिँ हामीले मोमो बुढाले खाँदैछ। कस्तो दामी।
के खान्छ के?
साथीहरू हामी चाहिँ मोमो सोमो खाएर पनि फ्री चिया खाएर गएको घरतिर। यहाँ चाहिँ पानी पर्नु आँटेछ,